आमाको काख रित्तियो है, बहिनीको निधार खाली हुने भयो एकचोटि पनि। विपिन जोशी रहेनन्। हार्दिक श्रद्धाञ्जली विपिन जोशी। छोरा फर्किन्छ कि भन्ने आशमा त्यो बुढो आमा कहिले कुन देश कहिले कहाँ धाउनु भयो। त्यो बहिनी एक्लै निडर निसास भएर कहिले कहाँ कहिले कहाँ गरिन्, तर अफसोस सबै प्रयासहरू असफल भयो। हार्दिक श्रद्धाञ्जली विपिन जोशी, तिम्रो स्वर्गमा बास होस्। अब विपिन जोशी कहिले पनि फर्केर आउँदैनन्। आज सिङ्गो नेपाल रोएको छ विपिन जोशीको लागि। हार्दिक श्रद्धाञ्जली विपिन जोशी, तिम्रो स्वर्गमा बास होस् र तिम्रो परिवारलाई धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भगवानले। मैले सोचेको थिएन फर्केर आउँछन् भन्ने आश थियो, तर त्यो रहेन।
विपिन जोशीको लास्ट अपडेट हैन। विपिन जोशी यो संसारमा हुनुहुन्न थाहा भइसक्यो र न्युज पनि आइसक्यो। हमासले 4 जनाको बाँकी लास चाहिँ इजरायल सरकारलाई हस्तान्तरण गर्ने भनिसक्यो, दिने कुरा भइसकेको छ र त्यसमा चाहिँ हाम्रो नेपालको छोरो विपिन जोशी पनि पर्नु भएको छ र अहिले कन्फर्म भइसकेको छ कि उहाँको चाहिँ मृत्यु भइसकेको भनेर है। अब हामीले यत्रो प्रे गरेको बहिनीहरूको आँखामा आँसु, त्यो मम्मीले जानी नजानी बोलेको इङ्ग्लिस हैन, सबै खेर गयो। भगवान्ले हाम्रो पुकार सुन्नु भएन, दुःख लागेको छ। आधा रातमा यस्तो कुरा बोल्दाखेरि आफूलाई नराम्रो लागेको छ हैन। अब जे हुनु भइसकेको छ, मनलाई अब गाँठो पारेर बस्नुभन्दा कुनै उपाय छैन। बितिसकेको मान्छे फर्केर आउँदैन हैन। अब पुष्प बहिनीलाई उसको फ्यामिलीलाई के भन्छु भने भगवान्ले सहन सक्ने क्षमता दिउन् है। अब जे हुनुभयो, अब हामीले पनि तिमीहरूले जति कसैलाई पनि परेको छैन। अहिले दुई दुई वर्षसम्म छोरा नआउँदा लास्टमा आजको दिन छोरा आउने खुसीमा एक्कासी दुःखमा परिणत हुँदाखेरि त्यो परिवारले मात्रै बुझ्छ, अरू कसैले बुझ्न सक्दैन है। पुष्प बहिनी हेरिरहेको छौ होला, तिमीले हेर्छौ मेरो भिडियो, थाहा छ बहिनी। अब जे छ हामीलाई नै दाइ मान, हाम्रै तिम्रो बहिनी हो, हामी तिमी हाम्रो नेपालको बहिनी हो तिमी, तिमीलाई हामी सधैँभरि बहिनी नै सम्झेर बहिनी नै बनाएर राख्नेछौँ। दुःख नमान। अब यस्तै छ, यति भन्दाखेरि आफूलाई पनि साह्रै गाह्रो भएको छ हैन। अब जे भन्नु नपरोस्, जे सुन्नु नपरोस् भनेको त्यही सुन्नु पर्यो, के गर्ने यार।
हमासलाई त म यति रिस उठिरहेको, तिनीहरू त मरिजाओस् अहिले नै, मलाई त्यति रिस उठिरहेको क्या, निशब्दै भएँ क्या, निशब्दै भएँ। ल यतिजना नेपालीहरूले गरेको प्रे खेर गयो। He is no more. हामीले उहाँलाई अब कहिले देख्न पाउँदैनौँ, भगवान्को प्यारो भइसकेपछि। सरी है, हजुरको आत्माले शान्ति पाओस्। कति तडप्यो होला, कति तडप्यो होला, त्यो हमासले कस्तो अवस्थामा राखेको थियो होला है। कति फ्यामिलीको याद आयो होला, आफ्नो शरीरलाई कति दुख्यो होला, शरीरभन्दा नि मन कति दुखेको थियो होला, कति भारी भएको थियो होला उहाँलाई। म इमेजिन गर्न सक्दिनँ, यो शब्दमा बयान गर्न सक्ने चिज पनि होइन होइन। तर जे होस् हामीले चाहिँ हारीमै भन्नुपर्छ क्या, एउटा फ्यामिलीको मात्रै हार होइन है। हजुरहरूलाई कतिलाई यस्तो लाग्ला, यो एउटा मात्रै फ्यामिलीको हार होइन, यो देशको हार हो। हाम्रो नेपाल हार्यो क्या, हाम्रो नेपाल विश्व सामु हार्यो। ल यही नै हो रियालिटी, यही नै हो। यो सरकारलाई दोष दिए पनि यो सरकार जिम्मेवारी चाहिँ छ यो चिजमा।
गाइस, विपिनको स्ट्याटस नि कुनै न्युजमा चाहिँ 22 जना, कुनै न्युजमा चाहिँ 20 जना भन्ने थियो हैन। अहिले चाहिँ हमासले नै सार्वजनिक गरेको लिस्टमा चाहिँ 20 जनाको मात्रै, जो पहिला नेगोसिएसन गर्नको लागि दिएको थियो 20 जना, त्यसमा विपिन भाइको नाम थिएन। त्यही लिस्ट नै अहिले चाहिँ हमासले फेरि सार्वजनिक गरेको छ र त्यो 20 जनामा चाहिँ विपिन भाइको नाम छैन हैन। अनि 7 जनालाई चाहिँ रिलिज गरिसकेको र रेड क्रसलाई जिम्मा लगाएको भनेको छ र बाँकी 13 जनालाई चाहिँ 10 बजे त्यहाँको लोकल टाइम 10 बजे, त्यहाँ अहिले लगभग 8:30 जति भयो होला हैन। अहिले अमेरिकामा 1 बजेर 55 मिनट गएको छ रातिको। कस्तो अन्यल भयो गाइज हैन। किनभने कति समाचार माध्यमहरूले चाहिँ विपिन जोशी पनि जीवित भएको, जुन 20बाट चाहिँ 2 जनाको नाम पनि जीवित भएको भनेर समाचार आएर सबैजना खुसीले हर्ष मनाएर बसिरहेको थियौँ हामी सबैजना हैन, छौँ स्टिल। तर अहिले चाहिँ हमासले जुन निकालेको लिस्ट चाहिँ टाइम्स अफ इजरायलले अहिले फेरि राखेको छ हैन, त्यसमा चाहिँ 20 जना मात्रै छ क्या।
यो कस्तो अन्यल भएको भई अन्यल भएको भइछ, के होला, ओ my God होइन, कस्तो डर लागेर आउने। अब 10 बजे रिलिज गर्ने भनेको छ बाँकी 13 जना, त्यो 13 जनामा चाहिँ विपिन जोशी भाइको नाम चाहिँ छैन। उनीहरूले जुन 20 जनाको लिस्ट दिएको छ, त्यसपछि अब उनीहरूले अरू सबै रिलिज गरिसकेपछि अनि के हो भनेर भन्ने होला। त्यहाँ अब अवस्था चाहिँ अनसर्टेन भनेर लेखेको छ क्या।
गाइस, हामीसँग अझै एउटा होप चाहिँ छ है, अझै एउटा होप छ विपिन जोशीको लागि, किनभने अहिलेसम्म त्यो 20 जना इजरायली होस्टेज भनिरहेको छ अनि हाम्रो विपिन त इन्टरनेसनल होस्टेज हो नि त, 2 जना इन्टरनेसनल होस्टेज छ नि त। सो कता कता मलाई चाहिँ फेरि इजरायली होस्टेज चाहिँ 20 जना भयो, तर हामीसँग इन्टरनेसनल पनि छ कि भन्ने त्यो आश के एउटा आश छ मलाई है। अन्तिमसम्म पनि हामी चाहिँ प्रे गर्ने, आश राख्ने, कता कता आश छ नाम आउँछ भनेर है। 20 जना इजरायली, अघि फर्स्टमा 7 जना छुटायो फर्स्ट ब्याचमा, सेकेन्ड ब्याचमा 13 जना छुटायो इजरायली होस्टेज भनिरहेछ। सो एउटा खै के सोल्जर थियो नि नाम, अनि हाम्रो विपिन। सो कता कता I have still hope, hope गरौँ जबसम्म त्यो टोटली त्यहाँ 28 जना डेड बडिज अनि 1 जना महिला अरू पुरुष भनेर त्यो खुलाएको छैन नि त, जबसम्म टोटली 48 जना कतिजना थियो तिनीहरूको टोटली विवरण दिँदैन तबसम्म हामीले चाहिँ आश मार्नु भएन है, आश गरौँ।
हाम्रो भाइ विपिन जोशीको न्युज के हो साथीहरू? कोहीले के न्युज हाल्नुपर्छ, कोहीले के न्युज हाल्नुपर्छ, कोहीले के न्युज हाल्नुपर्छ। म त केही कसको न्युज पत्याउने कसको नपत्याउने के सोच्दा सोच्दा मोबाइल हेर्दा हेर्दा टाउको फुट्ला जस्तो हुन लागिसक्यो, यस्तो गाह्रो भइसक्यो। तर खै कसको न्युज पत्याउने कसको के पत्याउने है। अमेरिकाबाट लुइटेलजीले राख्नुभएको छ हुनुहुन्न भनेर, कसैले राख्नुभएको छ अझै आश छ भनेर, कसैले राख्नुभएको छ रिहा भइसक्नुभयो भनेर, कसैले के भनेर, कसैले विस्तृत कन्फर्म नभएकी न्युज नराख्नुहोस् के कसैले पनि। तपाईँहरूलाई एकदम सर्ट टाइममा न्युज राख्न हत्तपत्त न्युज राख्न लाइकहरू उ गर्न हतार हुन्छ भने त्यो घर परिवारलाई कस्तो बिच त्यो बुझिदिनुहोस् के। कसको पत्याउने न्युज, कसैले छैनन् भन्नुभएको छ, कसैले अझ आउँदैछन् भन्नुभएको छ, कसैले के भन्नुभएको छ, कसैले यति 15 मिनट रे 20 मिनट रे के के रे के के रे, यत्तिकै नबुझी नबुझी बिना मिसी न्युज नराख्नुहोस् त कसैले पनि। 10 जनाको 10वटा कुरा के कसको कुरा पत्याउने हो? मान्छेले मोबाइल हेर्दा हेर्दा न्युज के हुन्छ कसो हुन्छ, हामी त आमा हो नि, हामीलाई त पीडा हुन्छ नि, टाउको फुट्ला जस्तो भइसक्यो। त्यतिकै फ्याट्ट फ्याट्ट बिना कामले न्युज नराख्नुहोस् त कसैले पनि, रिस उठ्छ भाइ। कोहीले के न्युज राख्नुपर्छ, कोहीले के हुनु, कसको न्युज पत्याउने हो, कसको न्युज हेर्ने हो, साह्रै त हुनुहुन्न नि मान्छे।
2 वर्षको पर्खाइ, 2 वर्षको प्रार्थना, यत्रो पुकार है। बिचरा ती आमा, ती बहिनी जो दाईको लागि भनेर अहिले अमेरिकामा छिन् है। Oh my God. तिहारको मुखमा दाई छैन रे। कति क्रुल के। यदि मान्छे थिएन, उनीहरूले मारिसकेका भए कमसेकम परिवारलाई छैन यो मान्छे भनेर आशा नदेखाएको भए पनि त हुन्थ्यो नि होइन। 2 वर्षसम्म यस्तो आशा देखायो, यस्तो गर्यो, बिचराहरूलाई कति गाह्रो भयो होला कि 2 वर्ष उनीहरूले कसरी कटायो होलान्। अस्ति फेरि अब छ छ भन्ने, कहिले अननोन भन्ने, कहिले यस्तो त पुरै फिल्मी स्टाइलमा के त मान्छेको मुड दिमाग खराब हुने गरी कहिले छ छ भन्ने, कहिले छैन छैन, सबै सस्पेन्समा राखेर। अनि हिजो अब छ ल फोटै आइसक्यो, उसको पनि फोटो छ अब रिलिज हुनेमा भनेर। हामी त आज लगभग लगभग कन्फर्मै थियौँ कि उहाँ आउनुहुन्छ भनेर। यस्तो एक्साइटेड भएर बिहानदेखिबाट म नि लाइभहरू हेरिरहेको थिएँ, बेला बेला यसो बाथरुम जाँदा यसो कामबाट छल्दै हेरिरहेको थिएँ, कस्तो रियाक्ट गर्छन् गर्नुहुन्छ होला उहाँहरूले छोरा भेट्दाखेरि भन्ने लागेको थियो। Now I don't want to see that response. कति धेरै इनोसेन्ट लाइफहरू गइरहेछ है, कति धेरै इनोसेन्ट लाइफहरूको मर्डर भइरहेछ के। अस्ति नै पनि सोमबारकै दिन थियो है, आज पनि मलाई कस्तो त्यो ठ्याक्कै सोमबार, त्यो सोमबार दिमागमा आइरहेको थियो, तर होइन सोमबार भनेको राम्रो बार हो, शिवको बार हो, it's a good बार भन्ने लागेको थियो। But again this सोमबार is also not good for us. Rest in peace Bipin Joshi, Pushpa and all the family.
के भन्ने, हामीले भन्ने वर्डै छैन होइन, भन्ने वर्ड नै छैन। तर you tried your best, तपाईँहरूले आफ्नो बेस्ट गर्नुभयो, तपाईँले जे सक्नुहुन्थ्यो गर्नुभयो। विपिन जोशी जहाँ भए पनि तपाईँलाई हेरिराख्नु भएको छ र सायद गर्व गरिरहनु भएको छ कि उहाँले कस्तो परिवार, कति माया गर्ने परिवारमा जन्मेछु भनेर। भलै उहाँको छोटो थियो आयु होइन।
करोडौं नेपालीको आशा टुटेको छ। आज विपिन जोशीलाई देख्न पाइन्छ। विपिन जोशीलाई केही पनि भएको छैन अहिलेसम्म। विपिन जोशी सही सलामत नेपाल फर्किन् भन्ने सबैको इच्छा कामना थियो है। सबैजनाले पहिलेबाट नै विपिनको लागि एकदमै धेरै प्रे गरिरहनु भएको थियो, तर के गर्नु होइन, अफिसियल्ली विपिन जोशीको मृत्यु भइसक्यो भनेर धेरै न्युज रिपोर्टरहरूले भिडियो बनाएर हालिसक्नु भएको रहेछ क्या। अनि मलाई चाहिँ हो होइन जस्तो अलिकति डाउट लाग्यो। कुनै मिडियाहरूले अफिसियल्ली पुरै भएको छैन भन्छ, कसैले के भन्छ के भन्छ है। यो कुरा झुटो या सत्य हो त्यो त थाहा छैन। अलिक अझै पनि थोरै भए पनि आश छ है। सबैजनाले अझै आश त मार्नु भएको छैन, तर कता कता यो न्युजहरूले गर्दा चाहिँ साँच्ची नै विपिन जोशी अब रहेनन् जस्तो पनि हुन्छ है। अनि यत्रो टाइमबाट हामीहरूले जुन विपिन जोशीको लागि हामीले यत्रो आवाज उठायो होइन, विपिन जोशीको लागि विपिन जोशीलाई सही सलामत नेपाल भित्राइयोस् भन्ने जति पनि हाम्रो इच्छाहरू थियो, हामीले बोलेको आवाजहरू थियो, त्यो आज बन्द भयो कि जस्तो पनि लाग्छ है। के गर्नु होइन, अझै पनि आशा त छ थोरै भए पनि विपिन जोशीलाई केही पनि नहोस्, विपिन जोशीको बारेमा राम्रो खबर सुन्न पायोस् है। के गर्नु।
इजरायली सेनाले दिएको साँच्चीकै न्युज चाहिँ आधिकारिक हो कि होइन यार? मलाई त लास्ट टेन्सन भयो यार। म जस्तो झन् विपिन जोशी के अरे फिर्ता आउँछ भनेर खुसी भएर नाचेर बसेको यार, आज चाहिँ के अरे विपिन जोशी फ्री हुने दिन हो भनेर कस्तो खुसी भएर अब चाहिँ विपिन जोशीलाई देख्न पाइयो, सकुशल बहिनीले तिहारमा टिका लाउन पाइन् भनेर कस्तो मनैदेखि कस्तो खुसी भएको थियो यार। भगवान्ले यार यो कुरा झुटो बनाइदिए हुन्थ्यो नि जस्तो लागिरहेछ क्या। यो भगवान् यार त्यत्रो प्रे गरेको, हामी यत्रो नेपालीहरूले यस्तो प्रे गऱ्यौँ होइन, यति धेरै के अरे बहिनी आमाले त्यही आँसु बगाइन् अर्कोको देशमा गएर रोइ कराई गरेर है। के भन्ने यार, कस्तो बोल्नै आएन क्या, के बोल्ने है। अब झुटो होस् जस्तो लाग्यो क्या, झुटो होस्, भेटियोस्, जीवित भेटियोस्, सकुशल फिर्ता आओस् भन्ने लागेको छ होइन। अझै पनि मलाई त विश्वासै लागेको छैन है। म त हिजोसम्म इजरायलले नै समाचार निकालेको थियो, विपिन जोशी पनि फ्री हुँदैछ, ऊ के अरे जीवित छ भनेर भनेको थियो। आज फेरि के अरे जीवित भेटिएन भनेर चाहिँ कस्तो न्युजहरू आइरहेको छ। यो फेक होस् भगवान्। अब के भन्ने, प्रे गरिरहेको छु यार म त, त्यो यार टेन्सन भयो यार मलाई यार, के गर्ने भन न साथीहरू। यो साँच्चीकै हो न्युज सत्य हो कि फेक हो कि के अरे असत्य हो कि के हो, कसैलाई थाहा छ भने, आधिकारिक कुराहरू थाहा छ भने भनिदेऊ न प्लिज कमेन्ट गरेर यार। टेन्सन भयो यार, म त रुन मन लाग्यो यार अब त। छ्या, जीवित छैन भनेर भन्ने यार लास्टमा यार कस्तो खुसी भएर बसिरहेको। आज सेलिब्रेसन मनाउने, आज कति रमाइलो, आज हामीलाई दसैँ आएको छ, विपिन जोशी पनि फ्री हुँदैछ, यत्रो 2 वर्ष पछाडि आउँदैछ घर भनेर हामी कति प्रे गरेर बसिरहेको थिएँ क्या। एटलिस्ट हिजो रातदेखि सुतेको पनि छैन क्या यो कुराले गर्दाखेरि राम्रोसँग।
विपिन जोशीको चाहिँ मृत्यु भइसकेको रहेछ होइन। अहिले यो न्युजहरू देख्दाखेरि म एकदम छक्क परेँ क्या, किन भन्दा अघि बिहान ड्युटीमा मोबाइल हेर्दाखेरि चाहिँ विपिन जोशी आज छुट्ने भनेर न्युज देखिरहेको थिएँ। सो अहिले हेर्दाखेरि यस्तो देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्यो होइन। मलाई मात्रै नराम्रो होइन, सारा नेपालीलाई नराम्रो लागिरहेको छ। किन भन्दा यो तिहारमा चाहिँ अब विपिन जोशी फर्किने चान्स छ भनेर हामी प्रे गरिरहेको थियौँ नि त होइन। सो अब यो सत्य हो, अब सत्य असत्य होस् यो कुरा होइन, अब धेरै हुन्छ नि। अब अझै पनि आश राखौँ होइन, भगवानको कृपाले, पशुपतिनाथको कृपाले, पाथिभरा माताको कृपाले होइन, सब जो जो भगवानहरू हुनुहुन्छ मान्ने गुन्ने होइन, सबजनाले यो न्युज चाहिँ झुटो बनाइदिनु होला होइन। अनि अझै आश होस्, अब जे भए पनि एउटा होप छ होइन, छ कि छैन थाहा छैन, र पनि छ, होप छ होइन। एउटा यो न्युज चाहिँ झुटो होस् अनि त्यसपछि विपिन जोशी चाहिँ घर फर्कियोस् होइन। अब के भन्नु यार गाइज, अब यो कुरा लास्टै नरमाइलो भयो क्या, हुन्छ नि। अब कसरी त्यो कल्पनै गर्न नसकिने कुरा हो क्या। अब हुन्छ नि सबै अब नेपालीहरू हुन्छ नि, अब हामी अब यत्रो नेपालबाट दुःख गर्न आउँछौँ विदेश, केही सपना बुनेर केही सोचेर, अनि विदेशमा यस्तो भयो भने यो कल्पना गर्न सकिन्छ त? सकिन्न नि यस्तो कुराहरू भनेको होइन। सो अब के गर्नु, यस्तै छ देशको परिस्थिति होइन। हाम्रो अब के भन्छ, ज्यानको सुरक्षा छैन विदेशमा।
अब जे होस्, म अरू केही भन्न चाहन्न, यो न्युज चाहिँ झुटो होस् होइन। के भन्नु यार, अब यस्तै हो जिन्दगी, अब के गर्नु, अब जन्मेपछि मर्नै पर्छ होइन। तर यो हमासले पनि लास्टै नराम्रो काम गर्यो क्या होइन। एटलिस्ट बाँचेको भए त राम्रो हुन्थ्यो। तर पनि जेसुकै होस्, विपिन के भन्छ, विपिन जोशी चाहिँ अब बाँचेको होस्, राम्रो होस्, घर आओस् होइन, चाहे जेसुकै भएको होस्, तर यो कुरा चाहिँ सत्य होस् होइन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि